सो नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ एउटा विषय अलि एकदम सेन्सिटिभ विषय होला है। सेन्सिटिभ किन भन्दाखेरि जुन कुराहरूलाई लुकाइन्छ, ढाकिन्छ, जुन कुराबाट हामीलाई बन्देज गराइन्छ त्यो विषयमा कुरा गर्दाखेरि पक्कै पनि सेन्सिटिभ हुन्छ। समाजले, यो देशले, मान्छेहरूले कुरा गर्न डराइरहेको टपिक अथवा लुकाइरहेको टपिक नै सेन्सिटिभ बन्न जान्छ खासमा। सो यो सेन्सिटिभ खासमा होइन, सेन्सिटिभ बनाइएको हो। सो मैले बुझेअनुसार हैन, आजभोलि तपाईहरुले देख्नु नै भएको छ यो रेपका घटनाहरू, बलात्कारका घटनाहरू दिनदिनै छिनछिनै बढिरहेको छ। सो यो एनी एजमा हुन सक्छ, बच्चाहरूले पनि यस्तो अपराध गर्न सक्छन्, बालकहरूले अन्डर 18 का र एबोभ 18 त गरिरहन्छन् हैन। युवाहरूमा त मोस्ट कमन यस्तो अपराध गर्ने सम्भावना, पोसिबिलिटी धेरै। र अहिले त यो पनि सुनिरहेको छौँ कि कतिपय वृद्धहरूले पनि यस्तो किसिमको बलात्कार गरेको, रेप गरेको घटनाहरू सुनिरहेको छ। खासमा बलात्कार, यो रेप भनेको चाहिँ के रहेछ यसको बारेमा बुझौँ। पहिलो कुरा, यो बलात्कार कहाँबाट जन्मिन्छ त भन्दाखेरि यो बलात्कारको जन्म बाहिरबाट भएको होइन, मान्छे आफैबाट हुन्छ कि। आफै कहाँबाट हुन्छ भन्दाखेरि मनबाट। मनमा एउटा कुरा छ, काम वासना भन्छ जसलाई, सेक्सुअल डिजायर सुन्नुभयो होला नि, लस्ट भन्छ जसलाई, काम वासना त सुन्नुभएको होला, लस्ट भन्छ नि, LUST, lust. So यो सेक्सुअल डिजायर हुन्छ। यो सेक्सुअल डिजायर मेलमा फिमेलमा दुइटैमा हुन्छ। अब ह्युमन बिइङ हो मान्छे, बायोलोजिकल क्रिएचर हो हैन, बडीमा बायोलोजिकल्ली डेभलप भएको छ, त्यही भएर डक्टरहरू हुनुहुन्छ। सो त्यसैले हामी जैविक प्राणी हो, हामीमा काम वासना छ। ओके, यो कुरा थाहा होला, थाहा नभए पनि थाहा पाउनै पर्छ। अब यस्तो छ, सेक्सुअल डिजायर दुइटैमा अराइज हुन्छ, मेलमा फिमेलमा। अब मेल र फिमेलको बारेमा हल्का अलिकति हल्का थोरै यसको धेरै डिफ्रेन्स छ, त्यो म अर्कै भिडियो बनाउँछु, तर यसमा चाहिँ थोरै डिफ्रेन्स जे चाहिने हो त्यो बताउँछु। सो मेलमा चाहिँ सेक्सुअल डिजायर कस्तो हुन्छ भन्दाखेरि एग्रेसिभ टाइपको हुन्छ कि अट्याकिङ टाइपको हुन्छ। मलाई अहिले चाहियो त मलाई अहिले चाहियो, जसरी यहाँ गएर हुन्छ अथवा हुन्छ, जस अहिले चाहियो मलाई, त्यो हतार गर्छ कि। हुन त मेलले, पुरुषले जे कुरा पनि हतार गरेर आउँछ, देख्नुभयो होला नि, पुरुष जे गर्दा पनि एकदम हतार, बेचैन, छटपटी होइन, एउटा त्यो इमोसनल स्टेट पिस माइन्डमा खासै रहन सक्दैन कि। तर फिमेलहरू लगभग प्राय सिचुएसनमा चाहिँ काम पिसफुल रहिदिन्छन् कि, यो सुन्नु देख्नुभएको होला तपाईँहरूले। सो फिमेलमा नहुने होइन यसको मतलब, फिमेलमा पनि सेक्सुअल डिजायर हुन्छ, तर उहाँहरूमा कस्तो हुन्छ कि रिसेप्टिभ टाइपको हुन्छ कि, एकदम प्यासिभ टाइपको हुन्छ, उहाँ चाहिँ रिसिभ गर्ने हो कि, रिसेप्टिभ। तर मेलमा चाहिँ सेक्सुअल डिजायर पुरै हुन्छ नि सेन्डिङ टाइपको, एग्रेसनमा आइजाने टाइपको हुन्छ। त्यसैले गर्दाखेरि यस्तो एटेम्प्टहरू चाहिँ, त्यसो भएर यस्तो रेपको एटेम्प्टहरू हुने भनेको प्राय युजुअली मेलबाट हुन्छ कि, किनकि मेल आक्रोशित छ, तत्पर छ, जागरुक छ, एकदम हतार गरिदिन्छ हैन, बेहोस भइदिन्छ। यो काम वासनाको सोचाइले गर्दाखेरि ऊ एकदम एग्रेसन स्टेटमा आउँछ र बेहोस भइदिन्छ र कुनै नराम्रो हरकत गर्छ र बलात्कार, रेप हुन जान्छ। सो यो त अपराध नै भइहाल्यो, कानुनी सजाय पक्कै छ। सो यो त अब थाहै छ हामी सबैलाई हैन। तर फिमेलको चाहिँ रिसेप्टिभ टाइपको छ हैन। सो त्यही भएर फिमेलको सेक्सुअल डिजायर आउने र सेटिस्फ्याक्सन, प्लेजर, अर्गाजम पाउने र मेलको अर्गाजममा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ कि, किनकि मेलले इज्याकुलेसन फास्ट हुनसक्छ हैन। सो इज्याकुलेसन हुनु भनेकै मेलको त्यो अर्गाजम एचिभ हुनु हो, तर फिमेलको त्यसो हुँदैन। फिमेललाई जस्ट this त्योभन्दा हुन्छ नि एउटा जस्ट लभली एउटा स्पर्श, they want to face है, bodily touch or everything. So जसले गर्दाखेरि उनीहरूलाई स्टिमुलेट गर्छ। उनीहरू त स्टिमुलेट छैन नि त, रिसेप्टिभ छ नि त हैन। जस्तो जाडोमा गाडीलाई एकदम अलिकति पुस गर्नुपर्छ, हामीले किक दिनुपर्छ अथवा वाटएभर, अनि केही समयपछि तात्छ। त्यसै किसिमले फिमेल चाहिँ रिसेप्टिभ टाइपको हुन्छ, तर मेल चाहिँ एनी टाइम चाहिँ एग्रेसन, त्यो एग्रेसिभमा चाहिँ हुन्छ कि त्यो मुडमा चाहिँ हुन्छ। सो यहाँनिर दुईवटा फरक बताएँ। सो अब रेप गर्ने कारण यही हो होइन, मान्छेमा मेलमा प्राय यो सुन्नु भएको छैन कि ल फलानो केटीले चाहिँ फलानो केटालाई रेप गर्यो भन्ने त सुनिया छ, सुनिया होला काहीँ एउटा दुईटा रेयरली भनौँ न, एक्सेप्सनमा सुनिया होला, तर युजुअली पुरुषले नै महिलालाई बलात्कार गरेको भन्ने छ कि। अब कुन बलात्कार अपराध हो यो त मैले भनि नै हालेँ होइन। जब चाहिँ आफ्नो हुन्छ नि एउटा मेलले आफ्नो डिजायर चाहिँ होइन, आफ्नो एग्रेसन चाहिँ कहीँ गएर होइन, जुन चाहिँ इच्छुक छैन, जो चाहिँ रिसिभ गर्ने स्टेटमा छैन, त्यो व्यक्तिमा चाहिँ आफ्नो एग्रेसन देखाउनु भनेको त्यो अपराध हो कि भनेको बुझ्नुभयो नि होइन। सेक्सुअल डिजायर मेलमा आउँछ, त्यो आयो भन्दैमा त्यो होइन कुनै व्यक्ति त्यो तपाईँ सेन्डिङ मोडमा हुनुहुन्छ भने कोही व्यक्ति रिसिभिङ मोडमा छ भने पो त्यो हुने भयो त, जबरजस्ती त्यो रिसिभिङ मोडमा गरायो त्यो त भएन नि त। सो त्यसलाई अपराध भनिन्छ, त्यसलाई रेप भनिन्छ, बलात्कार भनिन्छ। यो थाहै छ हामीहरूलाई, सजाय भइरहेकै हुन्छ। तर अहिले हिजो आज बलात्कारमा एउटा अलिकति मिस्ट्री रहस्य बनेको छ कि अहिले चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि अहिले चाहिँ अलिकति बिचमा हाम्रो सेलिब्रिटीहरू पनि फस्नुभयो है। हाम्रो सन्दीप लामिछाने उहाँ पछि निर्दोष साबित भएर अहिले ब्याक टु गेम हुनुहुन्छ, ब्याक टु फिल्ड हुनुहुन्छ होइन। पहल शाहजी पनि हुनुहुन्थ्यो, अहिले उहाँ छुट्नुभयो, कति 20 लाख तिरेर हो कि क्या धरोटीमा। सो यसो घटनाहरू हामीले देखिरहेको छौँ। सो अब अहिले चाहिँ अलिकति यो रेप भन्ने कुराको यो अधिकारको अलिकति मिसयुज भएको जस्तो पाइएको छ कि। अहिले चाहिँ कस्तो भन्दाखेरि डिजायर सबैमा हुन्छ, फरक यति हो कसैमा एक्टिभ एकदम एग्रेसिभ, कसैमा रिसेप्टिभ हुन्छ, दुइटैमा हुन्छ। अब यसलाई नकार्न कसैले सक्दैन है, यो छैन मलाई जबरजस्ती गर्यो भन्दा नि हुन चाहिँ जस्ट बोथमा हुन्छ। यति हो कि जस्ट त्यो मोड चाहिँ स्टेट चाहिँ फरक पर्छ, कसैमा एग्रेसिभ कसैमा रिसेप्टिभ हुन्छ। सो अहिले चाहिँ लाइक हुन्छ नि, if they are both ready होइन, सायद उनीहरू लभमा छन् होला अथवा लभमा नभए पनि if they are biologically chemistry मिल्यो र if they are ready and यसले गर्दाखेरि केही अरूलाई फरक पर्दैन र आफूलाई पनि फरक पर्दैन भन्ने जस्तो लाग्छ भने बोथ इन्डिभिजुअल रेडी हुन्छन् र they have intercourse है। अनि यो कपुलेसन भइसकेपछि अब होइन, अब मेलको फास्ट इज्याकुलेट होला, फिमेलको पछि होला। अब त्यो अर्गाजम कसले कति बेला पाउँछ त्यो त मैले भनि नै सकेँ, कसैको फास्ट र त्यो हुन्छ। सो यो इन्टरकोर्स भइसकेपछि अब यसमा चाहिँ अब हुन्छ नि दुइटैको सहमतिमा, एग्रिमेन्टमा अथवा बायोलोजिकल्ली केमिकल्ली हुन्छ नि त्यो विलिङनेसमा होइन, यताबाट सेन्ड गर्न चाहथ्यो भने उसले पनि रिसिभ गरिरहेको थियो भने जस्ट they connected होइन, ब्लुटुथ मैले खोलिरहेको थिएँ भने उसले पनि खोलिरहेको थियो भने जस्ट they connected. र त्यो आफै विलिङले है, त्यो कसैले अरूले force not, just they take and they felt to be together, so they had this. अनि पछि चाहिँ हुन्छ नि अथवा पछि अलिकति एग्रिमेन्ट भएन, एग्रिमेन्ट मिलेन अथवा हुन्छ नि पैसाको कुरा हुन्छ अथवा के हुन्छ होइन, त्यो अलिकति डिस्कस पऱ्यो भने ल फलानुले मलाई चाहिँ रेप गर्यो ल होइन, यहाँ चाहिँ यस्तो यस्तो गरेर चाहिँ उसले रेप गर्यो भन्ने घटनाहरू सुनेको छौँ कि। यसमा चाहिँ अहिले फिमेलले चाहिँ अलिकति यो अधिकारको मिसयुज गरेको हो कि जस्तो पनि धेरैजनालाई लाग्यो कि, त्यही भएर मैले यो भिडियो बनाएको। सो जस्तो गल्ती साइकलकै भए पनि ठुलो ट्रकले ठोक्यो भने गल्ती उसको नै मानिन्छ कि होइन, त्यो अलिक घाइते भयो भने त्यसलाई उपचार गर्ने, अब साइकल बिग्रियो भने त्यो साइकल बनाउने जिम्मा त्यही ट्रकवालाले लिनुपर्छ कि। सो अहिले कतै त्यस्तो भएको त होइन भन्ने जस्तो पनि तपाईँहरूलाई के लाग्छ होइन? होइन, एउटा अपराधको केस त छ, नो मिन्स नो होइन, if he or she is not willing so that's it, सक्यो। योभन्दा कसैले अगेन्स्ट जान्छ भने of course there is a law, कानुन छ, प्रहरी छ होइन, हामीसँग कानुन छ नि, सो कानुनी उपचार लिन सकियो। तर मैले त्यो कुरा गरिनँ, त्यो त पक्कै अपराधमा आइसक्यो, त्यो त अब जेल जाने कामै भइसक्यो होइन। तर मैले कुरा गरेँ कि यहाँनिर जुन चाहिँ सहमतिमा हुन्छ नि सुरुमा दुवै बोथ इन्डिभिजुअलहरू, ऊ चाहिँ बायोलोजिकल्ली फिट छ, केमिकल्ली होइन, उनीहरूको केमिस्ट्री मिल्यो, बायोलोजी मिल्यो, just they are in state, अथवा उनीहरू रिलेसनसिपमा होलान् अथवा फ्रेन्ड होलान् अथवा केही होलान्, they want to have भनेपछि if they had पछि चाहिँ अथवा केही मिलेन होइन, त्यो जे भयो त्यो चाहिँ सहमतिमै भयो, तर पछि अरू कुरा केही मिलेन, ल मैले भनेको उसले मानिदिएन होइन, ल केटाले ए ल मेरो लागि यो ल्याइदेऊ त, ल मलाई अथवा यति पैसा देऊ त, ब्यालेन्स हालिदेऊ त, अथवा केही पनि, तर उसले अथवा छैन मसँग सरी है, अथवा म जान सक्दिनँ भने अब रोक, अब तँलाई म केस हालिदिन्छु होइन भन्छ नि, गर्ने बेला चाहिँ मन परी पछि चाहिँ बलत्कारी भनेर भन्छन् होइन। सो त्यो टाइममा चाहिँ एकदम मन आफ्नो इच्छाले, सो इच्छाले, डिजायरले चाहिँ त्यो सम्बन्ध राख्ने, अनि पछि चाहिँ त्यो होइन, पछि चाहिँ होइन यो त्योले गर्दाखेरि केही बहाना पक्रेर पछि चाहिँ बलत्कारी भन्ने यो धेरै आयो कि यो विषय बिचमा के अहिले उठिरहेको छ र यो सायद पछि पनि उठ्नेवाला छ। सो यो टपिकमा मैले अन्डरस्ट्यान्डिङ लिएको कुरा यति नै हो। मैले अघि नै भनिसकेँ, अपराधको केस कानुनी सजाय पाउनुपर्ने केस अलरेडी नै हो होइन। इफ फिमेलले नो भन्छ भने नो मिन्स नो होइन, no force is needed, force चाहिँदैन, ठिक छ। सो तर सहमतिमा सम्बन्धहरू गाँसिन्छन्, पछि अरू कुराहरूमा, त्यो कुरामा नै पछि अरू कुराहरूमा केही डिस्कस गर्छ, डिस्कस त भइहाल्छ त होइन। होइन, जस्तो दुइटै भाँडा सँगै छन् भने कहिलेकाहीँ त सँगै राखेका भाँडाहरू लड्छन् नि त होइन, आवाज आउँछ नि त होइन। सो पहिला चाहिँ यिनीहरू मजाले आफूमा होइन थिए, तर कुनै कारणले हावा आउँछ होइन, जीवनमा जे नि हुनसक्छ होइन, र हावा आउन सक्छ, पानी आउन सक्छ, यिनीहरू ढल्न सक्छन्, आवाज आउन सक्छ। अनि त्यो भयो भन्दैमा अनि चाहिँ होइन ल यो माथि यसले मलाई रङ गर्यो भन्ने प्रचलन ट्रेन्ड नै बन्यो कि अहिले होइन। किनकि फिमेल अधिकार छ, महिला हिंसा हुन दिनु हुँदैन भन्ने एउटा देशले कानुन बनाइदिएको छ। अफकोर्स यो कानुन चाहिन्छ, यो कानुन चाहिने भएर नै बनाइएको हो, तर यसको सदुपयोग त हुनु पर्यो, तर यसको दुरुपयोग हुनु भएन भन्नलाई मात्र बनाएको खासमा भिडियो होइन। सो त्यही हो जस होइन। अब यो चाहिँ जसले चाहिँ अनविलिङली होइन, जसको इच्छा छैन हुन्छ नि, त्यो भएर गर्छ भने त्यो चाहिँ एकदमै अपराध हो, कानुनी सजाय हुनुपर्छ। तर होइन, तर दुईटा इन्डिभिजुअल चाहिँ एकदमै आफ्नो टाइममा चाहिँ इन्जोय गरे खुब होइन, त्यसलाई चाहिँ एकदम प्लेजरको रूपमा, अर्गाजमको रूपमा खुब इन्जोय गरे, आफूलाई त्यसमा एकदम आनन्दित पाए। तर पछि के के कुराले चित्त बुझेन त्यो व्यक्तिसँग, चित्त त फेरि को व्यक्तिसँग बुझ्छ र सधैँ होइन। हिजो त्योसँग पैसा थियो अथवा हिजो त्योसँग त्यो थियो, पछि त्यो नहोला, चित्त बुझेन, अब हालिदिन्छु केस, अब हिँड्नु पर्यो प्रहरी चौकी, ल फलाना व्यक्ति हाल्यो, यस्तो छ कि। सो यो केसहरू सुनिरहेको छ, त्यही भएर यो बनाएको। र कसै कसैले चाहिँ ल फलानालाई फसाउनु पर्यो भनेर परिचालित व्यक्ति पनि हुँदो रहेछन् भन्ने कता कता सुनेको थिएँ है मैले। सो त्यही हो, रेपिस्टलाई चाहिँ अफकोर्स सजाय हुनुपर्छ, कानुनी उपचार दिनुपर्छ सरकारले। र हाम्रो निर्दोष चेलीबेटीहरूले चाहिँ यो बलात्कारको शिकार हुनुहुन्न र अहिलेसम्म जति भएका छन् त्यो नहुनु पर्थ्यो, तर भइहाले, उनीहरूले न्याय पाउनु पर्थ्यो। तर यो देशमा सतीले सरापेको देश, न्याय हराएको देश भन्छन् है, अहिलेसम्म न्याय मिलेको छैन उहाँहरूलाई है होइन। जस्तै हाम्रो निर्मला पन्तकै कुरा गरौँ, कति भयो समय, म 12 कक्षामा पढ्दाखेरि हामीले नारा लगाएको उहाँको लागि यो टिकापुरमा। अहिले म ब्याचलर थर्ड इयरमा छु, खोइ केही छ छैन। भनेको यो चाहिँ पैसावालाहरूले, अलिकति ठुला मान्छेहरूले जे गर्दा पनि हुने होइन। त्यो व्यक्ति कोही न कोही पक्कै एउटा ठुलो मान्छे थियो होला, नत्र प्रहरीले यति अनुसन्धान गर्छन्, यति पढ्छन्, चोरले केही न केही गल्ती गर्छ, छोपिहाल्छ, आज नभए भोलि होला होइन। तर त्यो मान्छे कुनै एउटा होइन एउटा स्ट्रङ व्यक्ति नै थियो होला, कुनै एउटा राजनीतिक पावर पाएको व्यक्ति, जसले गर्दा त्यो बाहिर आउन पाएन। र अहिले के सुमसुम्यो मतलबै छैन अहिले कसैलाई, के भयो के भयो जे भयो हामीलाई के मतलब, त्यस्तो भनिरहेछ अहिले सरकारले, त्यस्तो हेरिरहेछ। सो यस्तो छ भनेको ठुलाहरूले, धनीहरूले, राजनीतिक पावर भएका मान्छेहरूले जे गरे नि हुने, अनि गरिबहरूले सानो नगरेकै गल्तीमा फस्नुपर्ने, यो के हो? यो न्याय हो? Is this ल त होइन नि त। सो कानुन पनि गरिबलाई मात्र लाग्ने रहेछ कि कस्तो हो यो हाम्रो देशको? गरिब एउटा अलिकति सानो होइन, गरिब जसको पावर पुँजी छैन, पद प्रतिष्ठा ठुलो छैन, ठुलो अहोदामा छैन, त्यो व्यक्तिलाई भयभरका कानुन लाग्ने, अनि जो चाहिँ राम्रो पदमा छ, राजनीतिक पावर पाएको छ, त्यसले चाहिँ जे गर्दा नि हुने, उसले कानुनै छैन यो देशमा। यो के हो? यो कस्तो देशमा बाँचिरहेछौँ हामी? त्यही भएर कानुन, law, order, system, rule should be equal for everyone, चाहे त्यो सानो होस्, चाहे ठुलो होस्, चाहे त्यो गरिब होस् धनी होस्, यसरी चाहिँ डिस्क्रिमिनेट गर्नु हुँदैन होइन। त्यसैले त्यही भन्न चाहन्छु, अपराध भएको छ भने त्यो सबैलाई बराबरी होस् होइन। त्यो चाहिँ धनी मान्छे, ठुलो मान्छे त्यसलाई चाहिँ छुट दिने, अनि यो चाहिँ गरिबीलाई चाहिँ नभएको चार्ज पनि हालेर जेल पठाइदिने भन्ने त्यस्तो चाहिँ नहोस् ल, त्यो चाहिँ एकदमै गलत कुरा हो है, त्यो नहोस् र होइन। र त्यही हो, अब यो बिचमा चाहिँ यो बलात्कार भन्ने कुरा चाहिँ एकदमै हिट भएको थियो कि होइन, यो चाहिँ एउटा मिसयुजकै रूपमा आएको थियो। यो भिडियो म कहिले बनाऊँ कहिले बनाऊँ सोच्दै थिएँ, I need to make this होइन, किनकि होइन यो त अलि एउटा युज भयो कि यो त मिसयुज भयो, कहाँ युज भन्नु, यो त मिसयुज भयो लको। महिला राइट छ होइन, ह्युमनहरूको राइट छ, उनीहरूले लड्नुपर्छ, that's okay. So भर्खरै मैले के सुनेको थिएँ, एउटा न्युज आएको थियो, अब हरेक किसिमको सेक्सलाई चाहिँ बलात्कार नभन्ने कि कहाँ एनइबी रिजल्ट एन्ड न्युज भन्ने पेजले, अफिसियल पेजले राख्नु भएको थियो कि। सो हरेक किसिमको सेक्सलाई चाहिँ अब बलात्कार नमान्ने होइन भन्ने त्यहाँ लेख्नु भएको थियो कि, दुई चार लाइनको कुरा सरकारले फलानु न्युज बनाएको छ भनेर न्युज हाल्नु भएको थियो। ठ्याक्क मैले त्यो स्क्रिनसट लिन बिर्सेँ, नत्र म यता राखिदिन्थेँ है। सो त्यो थियो, त्यो कुरा पनि मैले बिचमा एड गरिहालेँ है त। सो त्यही हो, हरेक किसिमको सेक्स not a बलात्कार, किनकि सेक्स भनेको बायोलोजिकल डिजायर हो बोथ मेल एन्ड फिमेलको। अनि यदि अनविलिङली, असहमतमा फोर्सफुल्ली कसैलाई दबाएर, हेप्याएर, चेप्याएर होइन, कसैलाई लोभ लालच दिएर, ललाएर, फकाएर होइन, कसैको इच्छा विपरीत गरिन्छ भने त्यो अपराधी हो र त्यो अपराध हो, त्यसलाई छिटोभन्दा छिटो कानुनी कारबाही हुनुपर्छ। तर जुन चाहिँ बोथ इन्डिभिजुअल एकदमै विलिङ छन्, एक्सेप्ट गरिरहेछन्, they take very easy, friendly, they take it as a love, र उनीहरू यसलाई आवश्यक ठान्छन् र एकदम इच्छुक छन्, फेरि भनिरहेको छु, इच्छुक छन्, सहमति छन्, both individual are agreed to have intercourse भने that should not be बलात्कार ल, त्यो चाहिँ हुनु हुँदैन है, त्यो त मिसयुज भयो नि त होइन। त्यो आफूलाई एकदम फिल आइरहेको बेला आफूले चाहिँ इन्जोय गरियो, मेलले पनि इन्जोय गर्यो, फिमेलले पनि, बोथ they got orgasm होइन, उनीहरूले सेक्सुअल प्लेजर डिजायर फुलफिल गरे होइन, they had a good night or good day, enjoy गरे। तर पछि चाहिँ फेरि केमा मन दुख्यो, के चित्त दुख्यो, अनि ल फलानुले मलाई यस्तो गर्यो उस्तो गर्यो। सो यो चाहिँ मिसयुज भयो ल, यस्तो चाहिँ गर्नु हुँदैन। सो सबै नारीको सम्मान गरौँ, सबै नारीको भन्दा पनि यो सब यो मानव प्रजातिको है, सबैको सम्मान गरौँ। सो गल्ती भएको छ, कसैले अन्यायमा छ भने त्यो व्यक्तिलाई न्याय मिलोस् होइन, अनि अपराधीलाई चाहिँ कानुनी सजाय मिलोस्, उसले पाउनुपर्ने सजायहरू दियोस् भन्दै आजको भिडियो यति गर्छौँ। नेक्स्ट भिडियोमा हामी छिटै भेट्नेछौँ। Take care, be happy, be healthy. Om Shanti.